नमस्कार, हामी निर्वाचन विशेषमा छौँ। यति बेला देशैभरि निर्वाचनको माहौल बढेको छ र अब विभिन्न क्षेत्रमा मतगणना समेत सम्पन्न भइसकेर उम्मेदवारहरू निर्वाचित भइसकेका छन्। कैलालीबाट दिनेश विष्ट जोडिएको छु। कैलाली क्षेत्र नम्बर 5 मा पनि वाम लोकतान्त्रिक गठबन्धनबाट साझा उम्मेदवार बन्नुभएका नेपाली कङ्ग्रेसका नेता डिल्लीराज पन्त प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भइसकेका छन्। उहाँसँग म विशेष गरी उहाँको छोटो प्रतिक्रिया लिनेछु। उहाँ अब यो क्षेत्रका लागि के काम चाहिँ सुरु गर्नुहुन्छ, प्राथमिकतामा के रहन्छन्, यी कुरा गर्नेछु। स्वागत छ तपाईँलाई, धेरै धेरै बधाई छ प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको।
धन्यवाद भाइ, धन्यवाद।
यो निर्वाचनलाई, यो विजयलाई कसरी लिनुभएको?
जनताले परिवर्तन चाहेको जस्तो मैले सोचेको छु र अर्को कुरा नेपाली कङ्ग्रेस गठबन्धनले देशमा स्थायी सरकार दिनेछ, समृद्धि ल्याउनेछ र यसैले संविधानको संहिताको रक्षा गर्नेछ भन्ने सोचेर नै जनताले हामीलाई विजय गराएको ठान्दछु।
विशेषतः मुख्यतः यहाँका कैलाली क्षेत्र नम्बर 5 का लागि के काम चाहिँ अगाडि सार्नुहुन्छ तपाईँको कार्यकाल हो?
हामी प्रचारको क्रममा गाउँ गाउँ जाँदाखेरि ती गाउँका जनताहरूले, मतदाताहरूले चाहेका कुराहरू हामीले उहाँहरूसँग बुझेका थियौँ र उहाँ जे कुरा उहाँहरूले चाहेको थियो सबभन्दा पहिला उहाँका ती आवश्यकताहरू पुरा गर्नमा समाधानका लागि हामी लागेका छौँ।
के के ती ठुला कामहरू, दुई तिनवटा ठुला कामहरू तपाईँले एजेन्डा बनाउनु भएको छ, कसरी कार्यान्वयन गर्नु?
नै ती त अब ठुला कार्यक्रम हुन्, तीभन्दा पनि मुख्य कार्यक्रम हामीले गाउँ जाँदाखेरि जनताका साना समस्याहरू साना हुन् तर उनका आवश्यकता त्यो धेरै ठुल्ठुला हुन्छन्। सिँचाइको कुराहरू, सामान्य कुराहरू, सिँचाइको कुराहरू, सडक कहिलेकाहीँ ग्रेभल गर्ने कुराहरू, पिच गर्ने कुराहरू भए, पुल पुलिसाका कुराहरू भए, मलका कुराहरू भए, यो विद्यालय व्यवस्थापनका कुराहरू, त्यो गाउँलेलाई तत्काल आवश्यकता पर्ने यी कुराहरूलाई हामी समाधान गर्न सबभन्दा पहिला प्रयास गर्नेछौँ। र अरू जो हामीले प्रतिबद्धता पत्रमा उल्लेख गरेका थियौँ त्यो त हुने नै छन्। विशेष गरेर यहाँ हाम्रो यो 5 नम्बर क्षेत्रमा तटबन्धनको ले एउटा तटबन्धन नभइकन धेरै विकराल रूप लिएको छ। सडक काटिएको, किटिएको जमिन काटिएको, घर पनि जाने सम्भावना, नदी नाला धेरै भएको ठाउँ भएको हुनाले तटबन्धनलाई पनि यो हामीले प्राथमिकतामा राखेको छौँ।
धन्यवाद।
धन्यवाद।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेपाली कङ्ग्रेसका नेता डिल्लीराज पन्तसँग उहाँका अबका एजेन्डाहरू कसरी कार्यान्वयन गर्नुहुन्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यसपछि कैलाली क्षेत्र नम्बर 5 कै कमा वाम लोकतान्त्रिक गठबन्धनकै तर्फबाट निर्वाचित हुनुभएका नेकपा माओवादी केन्द्रका नेता रमेश सिंह धामी र कैलाली निर्वाचन क्षेत्र नम्बर 5 कै खबाट निर्वाचित हुनुभएका नेपाली कङ्ग्रेसका नेता प्रकाश देउबासँग उहाँका एजेन्डाहरूलाई कार्यान्वयन कसरी गर्नुहुन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ।
यसका निम्ति म हाम्रो गठबन्धनका सम्पूर्ण नेताहरू, कार्यकर्ता र आम मतदातालाई म धन्यवाद दिन चाहन्छु। यो विजय भनेको गठबन्धनको विजय हो र यहाँको मेरो निर्वाचन क्षेत्रको आम मतदाताको विजय हो। निश्चित रूपमा त्यो बेला पनि मैले धेरै नै मिहिनेत गरेको थिएँ र त्यो बेला अलिकति हाम्रो गठबन्धनमा त्यति धेरै एकरूपता थिएन मेरो यो निर्वाचन क्षेत्रमा र अहिलेको निर्वाचन यो गठबन्धनमा हाम्रो निकै नै एकरूपता थियो र माथिदेखि तलसम्म सबै हामी गठबन्धन दलभित्र रहेका सबै साथीहरू इमान्दारीपूर्वक हामी खट्यौँ, लाग्यौँ र जसका कारणले आज चाहिँ हामी तिनैजना। निश्चित रूपमा मैले मेरो निर्वाचन क्षेत्रको चुनावी अभियानका क्रममा मैले जनताहरूबाट निकै नै समस्याहरू मैले चाहिँ नोट गरेर राखेको छु र म निर्वाचित भएको छु र मैले फेरि एकचोटि आम मतदाताहरूको बिचमा गएर मैले क्षेत्रवाइज जस्तो गोदरियाको सन्दर्भमा एउटा मेरो छलफल हुन्छ, उर्माको साबिक उर्माको सन्दर्भमा एउटा छलफल हुन्छ, साबिक फुलबारीको सन्दर्भमा एउटा छलफल हुन्छ र धनगढीका 5वटा वडालाई केन्द्रबिन्दु बनाएर म एउटा छलफल चलाउँछु विकासको लागि। यसमा चाहिँ मैले केही विज्ञ साथीहरूसँग पनि मैले सल्लाह गरेर केही मोडलहरू मैले मोडलकै रूपमा काम गर्ने म सोच बनाएको छु। अब निश्चित तत्काल मैले गर्नुपर्ने कुराहरू भने घुरै घुराको पुल छ, जो समाज घुरै चाहिँ समराना जोड्ने के अरे समाज चौरा जोड्ने पुल छ, त्यसै चाहिँ सिमराना चाहिँ गोदरे जोड्ने पुल छ, 25 घरदेखि राजीपुरसम्मको बाटो छ, त्यसपछि देवीगञ्जदेखि चाहिँ गोदरेसम्मको बाटो, गोदरियादेखि चाहिँ बनकर्णीसम्मको बाटो, लमीफटादेखि चाहिँ बेनौलीसम्मको बाटो र अरू थुप्रै अब शिक्षा स्वास्थ्य कुराहरू पनि उठेका छन्। यिनी कुराहरूलाई मैले केन्द्रबिन्दुमा राखेर म त्यहाँ चाहिँ विकासको मोडलको बारेमा म बहस चलाउँछु गाउँमा।
खास गरी अब यहाँ युवा पनि हुनुहुन्छ, अब प्रदेश सरकार पनि गठबन्धनकै बन्छ होला सुदूरपश्चिममा सम्भवतः, यहाँको केमा दाबी रहन्छ?
अब दाबी त म त्यसो अलि भन्दिनँ, मैले त्यसो भन्न पनि सुहाउँदैन र मेरो पार्टीले मलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिएर यो क्षेत्रको विकासका निम्ति रमेश धामीले गर्न सक्छ, यसले नेतृत्व गर्न सक्छ, पहल लिन सक्छ भन्ने कुरा हाम्रो नेतृत्वमा रहेका पार्टीका नेता साथीहरू, के अरे कमरेडहरूले अथवा नेतृत्वहरूले चाहिँ बुझ्यो, महसुस गर्नुभयो भने त्यो जिम्मेवारी उहाँले मलाई दिनुभयो भने त्यो जिम्मेवारी म कुशलतापूर्वक निर्वाह गर्छु।
अहिले जो हाम्रो 5 दलीय गठबन्धन थियो, जो हाम्रो पार्टीको सङ्गठन थियो, जो 5 दलीय गठबन्धनको जो सङ्गठन थियो, जो सबै नेता कार्यकर्ता जो हाम्रो 5 दलका गठबन्धनका थिए, सबैले मिहिनेत गर्नुभयो। हामी उम्मेदवारदेखि लिएर उहाँहरू सबै सँगसँगै गएर चुनावी अभियान राम्रो गऱ्यौँ र हाम्रा मुद्दा, हाम्रा यहाँका जो मुद्दा थिए, जो नारा थिए, त्यो जनताले मन परायो, भोटरले मन परायो, हामीलाई भोट हालेर उहाँहरूले विजय गराउनु भयो। मेन मैले मेरो आफ्नो 10 बुँदे प्रतिबद्धता पत्र पनि बनाएर चुनावी अभियानमा जनतासँग र भोटरलाई दिएको थिएँ र मैले भोट माग्ने क्रममा उहाँहरूले पनि मलाई जुन आशा भरोसा देखाउनु भएको थियो, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले आएपछि के हाम्रा समस्या समाधान गर्नुहुन्छ, विशेष गरी धनगढी उपमहानगरपालिकाभित्र रहेका यो चाहिँ डुबान 1 नम्बर, त्यसपछि कटान, त्यसपछि अव्यवस्थित सहरीकरण र यो खोला नाला अतिक्रमण लगायत यी जो हाम्रा आधारभूत कुराहरू छन्, मेरो र बाटोघाटोको कुरा, यी सबै कुरामा मेरो फोकस रह्यो।
खास गरी यहाँलाई सबैले एक हिसाबले सुदूरपश्चिमको मुख्यमन्त्रीका रूपमा पनि हेरेका छन्, के छ त्यो सम्भव
त्यो त मैले भन्ने कुरा होइन, त्यो पार्टीको कुरा हो, त्यसमा फेरि मलाई थाहा छैन।
के हुन्छ त्यो अवसर आयो भने यहाँ सम्हाल्न
अनि त्यो मैले भन्ने होइन, हाम्रो पार्टी सिस्टममा भएकोले हाम्रो पार्टीले निर्णय गर्ने कुरा, पार्टीले जे निर्णय गर्छ मैले त्यही मान्छु।
आज हामीले कैलाली क्षेत्र नम्बर 5 मा निर्वाचित भएका वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरू, तीनवटै उम्मेदवारहरू निर्वाचित भइसकेपछि उहाँका प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। अबका उहाँका एजेन्डाहरू, जनतामाझ गरेका बाचाहरू कसरी कार्यान्वयन गर्नुहुन्छ, के के कामलाई प्राथमिकता दिनुहुन्छ लगायतका विषयमा कुराकानी गरेका थियौँ। हामी अन्य क्षेत्रको अपडेटसहित हामी निर्वाचन विशेषमा कुराकानी गरिरहने नै छौँ। अहिलेका लागि भने केन्द्रीय प्रसारण केन्द्रको स्टुडियोतर्फ जोड्छौँ।